दर्शकबिन हेर्नुहोस्, सडक बत्तीको अवस्था जुनकेरी जस्तै छ। सोलर बत्तीहरू चर्को घाम लाग्ने आजकलको जेठ र असार महिनामा पनि मुस्किलले बलिरहेका छन्। तुलसीपुरको यो स्मार्ट सहरमा कुनै पनि यो सडक बत्ती गतिलो छैन। सडकको आसपासका पसलहरूबाट आएको उज्यालो मात्रै देखिन्छ, अन्यथा यो चाहिँ सहरमा स्मार्ट सहर भने अनुसारको केही पनि त्यस्तो छैन। मोटरसाइकलको उज्यालो र आसपासका पसलको उज्यालो बाहेक सोलर बत्तीहरू बिग्रेको लामो समय भइसक्दा पनि यो सोलर बत्ती निर्माणमा चाहिँ कसैले चासो दिएको छैन। स्थानीय सरकार आएपछि गाउँ गाउँमा सिंहदरबार आउँछ, विकासले गति पाउँछ भनेको धेरै भयो। यो तुलसीपुर बजारमा यहाँ चाहिँ सिसी क्यामेरा बिग्रेको पनि 2 वर्ष भइसक्यो, एउटा पनि सिसी क्यामेरा छैन यो बजारमा। त्यसैले यो बजार पनि सुरक्षित छैन। अझ प्रहरी प्रशासन र ट्राफिक प्रहरीलाई कुनै पनि घटना हुँदाखेरि अनुसन्धान गर्न पनि कठिन छ। केही दिन पहिले मात्रै यहाँ चाहिँ तुलसीपुरको मुख्य चोकमै चोरीहरू भए, पसलहरू फोडिए र त्यो चोर को थियो भन्ने कुरा पत्ता लगाउन पनि कठिन भइरहेछ प्रहरीलाई अहिले। कारण एउटा पनि सिसी क्यामेरा छैन। तुलसीपुरमा भएका पहिले भएका 18-19वटा सिसी क्यामेरा जो थिए त्यो सब बिग्रेर काम नलाग्ने भएको 2 वर्ष पुगिसकेको छ। तैपनि त्यो बिग्रेका क्यामेराहरू बनाउन कसैले ध्यान दिएको छैन, न त नयाँ क्यामेरा जडान गर्न नै कसैले ध्यान दिएको छ। यसले हेर्दाखेरि नेपालकै स्मार्ट सहर भनिने, स्मार्ट सिटी भनिने तुलसीपुर उपमहानगरपालिकाले उपमहानगरपालिकाभित्रको यो कथा व्यथाले वास्तवमै उपमहानगरपालिका र स्मार्ट सहरलाई गिज्याइरहेको छ। यो तुलसीपुरको मुख्य सडक हो। चोक हेर्नुहोस्, ग्रेन चोक, मुख्य चोक, यहाँ पनि सुनसान छ र अन्धकार छ। यो बाइकको उज्यालो बाहेक तपाईँले अरू केही पनि देख्न सक्नुहुन्न। यस्तो हालतमा छ यो तुलसीपुर र त्यसकारण यो चाहिँ सुरक्षित छ र यो चाहिँ स्मार्ट सहर हो भन्न लायकको एउटा पनि मापदण्ड छैन। यो 21औँ शताब्दीमा राति अथवा दिउँसोमा प्रहरी चोक चोकमा ड्युटी बसेर पहिलाको जस्तै गरी सुरक्षा दिन सम्भव छैन। अबको प्रहरी भनेको प्रविधियुक्त हुनुपर्छ र उसले एउटा कुनामा बसेर अथवा एउटा कोठामा बसेर बजार निरीक्षण र निगरानीमा राख्न सक्नुपर्छ। तर त्यसको लागि आवश्यक उपकरण र प्रविधि जडान गरिदिनुपर्छ। त्यसो हो भने मात्रै कुनै पनि सहरलाई स्मार्ट सहर भन्न मिल्छ। त्यसको लागि खानेपानी, सुरक्षा अथवा बाटोको प्रबन्ध पनि त्यही अनुसारको हुनुपर्छ। इमेल इन्टरनेटको सेवा सुविधा पनि त्यही अनुसारको हुनुपर्छ। तर यहाँ बाटोको अवस्था पनि एकदमै नाजुक छ। यो राजमार्ग हो, राप्ती राजमार्ग। यसको केही समय केही चाहिँ बाँगी चोकदेखि तलतिर एकदमै धुलाम्य छ। उत्तर पनि ग्रिन चोकदेखि माथितिर एकदमै साँघुरो बाटो धुलाम्य छ। स्मार्ट सहर भन्दै गर्दाखेरि यसले स्मार्ट सहर भन्नेहरूलाई नै गिज्याइरहेको भान हुन्छ। त्यसकारण यदि स्मार्ट सहर बनाउनु भने त्यही अनुसारको यहाँ चाहिँ सेवा सुविधाहरू थपिनुपर्छ, होइन भने यो चाहिँ गफमै सीमित हुन्छ र यो गफ, उडन्ते गफ, हावादारी गफलाई पत्याइहाल्न मुस्किल परिरहेछ नगरवासीहरूलाई अर्थात् तुलसीपुरवासीहरूलाई। गफ मात्रै गर्ने तर काम नगर्ने, त्यो अनुसारको काम नगर्ने, भाषण मात्रै गर्ने, त्यो भाषण अनुसारको अनुभूति दिलाउन नसक्ने जनप्रतिनिधिभन्दा पनि काम गरेको र व्यवहारमा उतारेको देखिने खालको व्यवहारहरू गरेको हेर्न चाहन्छन् जनता। अब गफ होइन, काम गरेको हेर्न चाहन्छन्। हेर्नुहोस् कति साँघुरो बाटो मात्रै छ, कालोपत्रे, अरू छेउछाउमा पुरै धुलाम्य सडक छ। यो चाहिँ स्मार्ट सहर कसरी भन्न मिल्छ यस्तो सहरलाई? यो पनि एउटा आफैमा एउटा मजाकको विषय जस्तै भएको छ। मेसा, यहाँले निर्वाचन जितेर कार्यकाल सम्हालेको पनि 2 वर्ष पुग्यो।
यहाँले चाहिँ घोषणापत्रमा पनि स्मार्ट सिटी कुरा गर्नुभएको थियो र त्यसपछि पनि भाषणहरूमा जताकतै त्यो भन्दै आउनुभयो।
हजुर हजुर।
स्मार्ट सिटी निर्माण गर्ने कुरा कहाँ पुगेछ?
अब स्मार्ट सिटीका लागि हामीले स्मार्ट सिटी कार्ययोजना निर्माण कार्यक्रम कार्ययोजना हाम्रो अन्तिम चरणमा पुगेको छ। यसमा हामीले सहरी विकास मन्त्रालयको आर्थिक तथा प्राविधिक सहयोगमा स्मार्ट सिटी कार्ययोजना निर्माणको मस्यौदा तयार भएर सङ्घीय मन्त्रालयमा समावेश सहरी विकास मन्त्रालयमा प्रस्तुत भएको छ र त्यो विज्ञहरूबाट त्यसको पृष्ठपोषणपछि त्यसलाई अन्तिम रूप दिइनेछ। र हामीले सङ्घीय स्मार्ट सिटीको कार्ययोजनाभित्रै रहेर तुलसीपुर उपमहानगरपालिकाको विकास निर्माणलाई अघि बढाएका छौँ। त्यो अनुसार नै हामीले बस पार्क निर्माण कुरालाई, सडक चौडा गर्ने कुरालाई, तुलसीपुर अटो भिलेज निर्माणको कुरालाई, तुलसीपुर तरकारी तथा फलफुल बजार स्थापनाको कुरालाई, प्राविधिक शिक्षा स्थापनाका कुरालाई, 19वटै वडामा स्वास्थ्य सेवा सञ्चालन गर्ने कुरालाई स्मार्ट सिटीकै रणनीतिभित्र राखेर हामीले कार्ययोजना अघि बढाएका छौँ।
जस्तो नेपालकै नमुना सहर भन्ने छ होइन, तर के भन्छन् भन्दाखेरि मान्छेहरू बिजुली बत्ती पनि बल्दैनन्, धेरै लामो समय भयो, सिसी क्यामेरा बिग्रेको 2 वर्ष भयो, एउटा पनि सिसी क्यामेरा छैन भन्छन्।
हजुर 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 हजुर। अब सिसिटिभी क्यामेराको निम्ति हामीले प्राविधिक लगाएर अध्ययन गर्ने काम सम्पन्न भएको छ र हामीले पहिलो चरणमा करिब 25वटा सिसिटिभी क्यामेरा जडान गर्ने कुरा प्रक्रियाको रूपमा अघि बढेको छ र त्यो छिटै जडान हुन्छ। जहाँसम्म सडक बत्तीको कुरा छ, यसमा दुई ढङ्गले हामीले हेर्नुपर्ने हुन्छ। एउटा, हामी निर्वाचित भएर आउनुभन्दा पहिला बनेका जति पनि सडक बत्तीहरू हुन् त्यो गुणस्तरहीन भएका कारणले त्यसको मर्मत समारमा समस्या देखिएको छ। त्यसमा सम्बन्धित पक्ष जसले सम्झौता बमोजिम मर्मत समार गर्नुपर्ने हो त्यसलाई हामीले अनुरोध गरेका छौँ र त्यहाँबाट मर्मत गर्छौँ। बाँकी अरू ठाउँमा उपमहानगरपालिकाको तर्फबाट हामीले हाम्रो तर्फबाट नगर उज्यालो कार्यक्रमलाई, सहर उज्यालो कार्यक्रमलाई राखेर सडक बत्ती जडान कार्यक्रमलाई अघि बढाउँछौँ। त्यो चाहिँ अगाडि बढ्छ।
यहाँकै शब्दमा स्मार्ट सिटी भने कस्तो हुनु पर्ला?
अब स्मार्ट सिटी भनेको अब यसलाई एउटा शब्दमा भन्दा दिगो सहर भन्छ, होइन, सस्टेनेबल सिटी भन्छ। अब त्यो दिगो सहर भनेको के भने आर्थिक रूपले चलायमान, सांस्कृतिक रूपले जीवन्त, वातावरणीय रूपले सन्तुलित सहरलाई नै स्मार्ट सिटी भन्ने हो, जसमा आधुनिक प्रविधिहरू, सूचना प्रविधिहरू जडान गर्ने र मानव सभ्यताको लागि सहज र सरल सुविधा पहुँच भएको सहरलाई नै स्मार्ट सिटीका रूपमा चाहिँ यसलाई व्याख्या गरिएको छ। अब त्यसलाई चाहिँ ब्रेकडाउन गरेर हेर्नुभयो भने smart agriculture, smart health, smart education, smart citizen सबै कुरातिर पनि त्यसलाई जोड्न सकिन्छ, होइन?
त्यही त यहाँले भन्दै आएको कुरा पनि त्यो पनि हो।
हजुर
जस्तो कि स्मार्ट किसान भन्नुभयो होइन, यहाँले स्मार्ट शिक्षक भन्नुभएको थियो, स्मार्ट छोरी भन्ने कुरा गर्नुभएको थियो, स्पोर्ट्स सिटी पनि भन्दै आउनु भएको छ यहाँले होइन।
हजुर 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 एकदम एकदम एकदम
त्यो कुरा कार्यान्वयनको चरणमा छन्।
छ। त्यसमा त तपाईँ हामीले देखि।